नमस्कार, आज म तपाईहरुलाई जापानमा आउँदाखेरि अबदेखि रोकुगाजुको 23 तारिकबाट नियम सुरु भइसक्यो। हामीले क्षयरोगको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। कहाँ पेश गर्ने हैन, अब एयरपोर्टमा पेश गर्ने हो कि कहाँ पेश गर्ने हो, को कसले बुझाउनु पर्ने हो, एकचोटि नेपाल गइसकेका मान्छेहरू जापान आएर नेपाल गइसकेका मान्छेहरूले पनि बनाउनु पर्ने हो कि के हो भनेर धेरै प्रश्नहरू आएका छन्। र हरेक यस्तो भिडियोहरू बनाउने मान्छेहरूको भिडियोमा धेरैको जिज्ञासा के छ भने कस्तो मान्छेहरूले बनाउनु पर्ने हो, सबैले बनाउनु पर्ने हो कि कस्तो मान्छेहरूले बनाउनु पर्ने हो, यो प्रश्न चाहिँ सबैलाई एकदमै कौतूहल भएको जस्तो मलाई लाग्यो है। मलाई आज तपाईँहरूलाई चाहिँ होम पेजमै के छ त नि, को कसले बनाउनु पर्ने हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा 2023-25 को जुन 23बाट चाहिँ स्टार्ट भइसक्यो भनेको छ हैन। यहाँ हेर्नुहोस् है, निजे निजु गोनेन नो रोकुगाजु निजु सायोरी फिलिपिन नेपारुनी ओइते जाइरिउ सिकाको निन्ते सेमेस्यो मातावा भिजा सिन्से तोकिनी केखाको हि हाचुबियो सेमेस्यो नो तेइसिचु गियो मुचुकेगा खाइसी सारेमासिता सिन्से ओ गो योते नो खाता वा हिचियो ना सोरुइ नो जुम्बी हो ओवासुरे नाइ हो नि गोचिवी कुदासाई भनेर भनेको छ हैन। चिवी कुदासाई भनेर भनेको छ। भनेपछि अब त्यसपछि गएर यहाँ तल ताइसो स्या को कस्ता कस्ता मान्छेले गर्नुपर्ने हो त भनेर यहाँ लेखेको छ। ल यहाँ हेर्नुहोस्, कस्ता कस्ता मान्छेले भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साइन्यु क्यौखा हो यो सुरु मोनो हो नोजोकु भनेको छ। तपाईँहरू यदि साइन्यु कोकु गर्ने तपाईँहरू चाहिँ नि एकचोटि नेपाल गइसकेर आउनु लाउनु भएको भने चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ पर्दैन भनेर भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ हैन, बकाइदा यसरी यहाँ पर्दैन भनेर भनिसकेको छ। अब कसले के भन्यो भन्ने भन्दा पनि जापानको वेबसाइटमा के भन्छ स्वास्थ्य मन्त्रालयको वेबसाइटमा के छ त्यसलाई नै आधिकारिक मान्नु होला। र अनि अर्को तपाईँले यहाँ के भनेको छ भने चिउइची र चिउनी छ। अब चिउइचीमा चाहिँ इन्डोनेसिया म्यानमार चिउगोकुनी चुइतेवा जा गेन्जाइ च्योसे हो ओकोनाते ओरी खाइसी जिकिवा मिते देश भनेको छ। इन्डोनेसिया र म्यानमार र चिउगोकुहरूलाई चाहिँ हैन। अब त्यो कि जाइरिउ स्यातोवा जा न्युकोकु खानरी ओयोबी नामिन निन्ते हो दाइ जिउ क्यु जो नो सान्नी सोदामेरु मोनो होम्पोनी जाइरिउ सिकाको मोत्ते जाइरिउ सुरु गाईको जिन्नो उची इची साङ खागेचु इखानो जाइरिउ किखाङ्गा खेत्ते सारेता मोनो जाई ताङ्की ताइजाइनो जाइरिउ सिकाको खेत्ते सारेता मोनो सान गाईको मातावा कोयो नो जाइरिउ सिकाकुगा खेत्ते सारेता मोनो योङ कारा इची योङ इची कारा साम मादे नि जो जुन सुरु मोनो तोसिते हो मुस्योरे दे सदामेरु मोनो नो इजुरेखा इगाइनो मोनो ओ इमास भनेर भनेको छैन। अब तपाईँले यो भनेर बुझ्नुभयो कि बुझ्नु भएन होइन। तपाईँले यहाँ यसरी चाहिँ बकाइदा यसरी चाहिँ लेखेको होसोको चाहिँ तपाईँ के भनेको छ भने चाहिँ अब यहाँनिर चाहिँ बाँकी रहेको अलिकति फेरि थप विवरण भनेर यहाँ हालेको छ, यो हेर्न सक्नुहुन्छ। त्यसपछि गएर अर्को तपाईँको यहाँ यो मेन चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। मेन चाहिँ तपाईँको यहाँनिर छ है, हेर्नुहोस् यहाँ मिमोतो खाकुनिन्नो साई निवा खाना राजु पासपोर्ट हो गोतेजी कुदासाई भनेको छ होइन। पासपोर्ट चाहिँ खाना राजु बुझाउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ र तपाईँले यो गर्नु जाँदाखेरि। अनि स्क्रिनिङ वा खाकारू हियो वा सिन्से स्या गो जिबुन्दे गो फुताङ कुदासाई भनेको छ, आफै तिर्नुपर्छ यसको पैसा चाहिँ। स्क्रिनिङ नो उकेते कारा होइन स्योमे स्यो हो हाक्को सारेरु मादेनी यो सुरु निस्सु चाहिँ हियोगा हियो निस्सु र हियो वा इरियोकी खान्नी होइते तोमनारी मास भनेको छ नि। इरियोकी खान्नी होरी तोमनारी मास भनेको तपाईँको अब क्लिनिक अनुसार फरक फरक हुन्छ भन्न खोजेको होइन। यदि अनि तपाईँहरूले बनाइसकेपछि यसको चाहिँ यहाँको हाचिज्यू निची खान देश भनेको यसको युको किखान चाहिँ 6 महिना मात्रै हुन्छ, त्यहाँभन्दा लामो हुँदैन। र अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूले त्यो पेपर चाहिँ ओरिजिनल बुझाउनु पर्ने होइन, डुप्लिकेट भन्नाले फोटोकपी तपाईँहरूले बुझाउने हो जापानको एमबिसीमा नेपालमा होइन। उहाँ बुझाएपछि तपाईँसँग जुन ओरिजिनल हुन्छ नि हुन्नी निखाए त्यो चाहिँ तपाईँले दाइजिनी राख्नु होला भनेर यहाँ भनेको छ। हेर्नुहोस् यहाँ न्युकोकु आतो नि त्यही हो होइन। म त मेरो मितो मेरारू बाइगा आरिमास नोदे हिक्खाको केखाको हि हाचु ब्यो स्योमेस्यो होन्नी निखाए वा ताइसेचुनि होकान्स्ते ओइते कुदासाई भनेको यदि तपाईँहरूलाई चाहिँ यदि पछि जापान आइसकेपछि पनि सोध्न सक्छ, सोध्ने भएको हुनाले चाहिँ तपाईँले चाहिँ यो के भन्छ पेपर चाहिँ नहराइकन आफूले एकदम सुरक्षित साथ लिएर आउनुहोला। यदि तपाईँलाई एयरपोर्टमा माग्न पनि सक्छ, एयरपोर्टमा देखाउनु पर्ने त होइन, तर माग्न पनि सक्छ भनेको कारणले तपाईँहरूले एकदमै दाइजिनी गरेर राख्नुहोला। अनि त्यसपछि गएर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ न्युकोकुको चाहिँ अब यसको जो नागारे कस्तो छ त, कसरी हो त भने कस्तो कस्तो मान्छेले हो त भन्दाखेरि यहाँ चाहिँ रिउगाकु सिउरो तो साङ्कागेजु कोएते ताइजाई सुरु मोनो भनेको साङ्कागेजु भन्दा बढी बस्ने मान्छेहरूलाई भनेर भनेको छ। अनि त्यसपछि गएर निहोन कोकुसेफुगा आराखाजिमे स्टे भनेको छ। यो चाहिँ अब यो चिउ सान र चिउ तिनको तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ तपाईँको के छ भने यहाँ पहिला तपाईँले चाहिँ आउन चाहने मान्छे को हो, त्यो मान्छे चाहिँ ताइसो गाई हो कि ताइसोको हो, त्यो पहिला आफू विचार गर्नुपर्ने हुन्छ। त्यसपछि गएर तपाईँले अब सिते सिन्ड्रियो किखानमा चाहिँ गएर तपाईँले चाहिँ जुसिन गर्नुपर्ने हुन्छ, मोसिन लेख्नुपर्ने हुन्छ। अनि त्यो रेन्तोगेनहरू गरेर तपाईँले यदि चाहिँ तपाईँलाई क्षयरोग छैन भन्ने भयो भने तपाईँले प्रमाणपत्र पाउनुहुन्छ। प्रमाणपत्र पाइसकेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ नि अब जाइरिउ सिक्काको निम्ति सेउमेसेउको लागि तपाईँले मौसिकमी गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले भिजा लिनुहुन्छ, भिजा लिइसकेपछि तपाईँले बल्ल जापान छिर्न पाउनुहुन्छ हैन। त्यसपछि यदि तपाईँ चाहिँ उतागाई भयो भने भन्यो भनेदेखि चाहिँ हिक्काको न उतागाईका अरू भन्यो भनेदेखि चाहिँ तपाईँले त्यसपछि गएर फेरि अर्को केन्सा गर्नुपर्ने हुन्छ। त्यो केन्सा गरेपछि तपाईँले बेउकी नासी भन्यो भनेदेखि चाहिँ तपाईँले यो प्रमाणपत्र पाउनुहुन्छ। बेउकी चाहिँ हाचबियो तपाईँलाई छ भन्ने भयो भनेदेखि तपाईँले फेरि यसको लागि चिरियो गरेर चिरियो नाओसु भएपछि फेरि यो नागारेले फेरि तपाईँ चाहिँ जापान आउनुपर्ने हुन्छ। त्यो भएको भएर अनि त्यसपछि गएर तपाईँलाई म सर्टकटमा भन्छु, धेरै लामो गराउँदिनँ। त्यसपछि गएर तल्लोतिर गएर तपाईँले हेर्नुभयो भने म माथि तपाईँलाई देखाउँछु भने चाहिँ कहाँनिर हो खै, नेपालमा चाहिँ अब कुन कुन ठाउँमा छ त, कुन कुन ठाउँमा क्लिनिकहरू छ भनेर भन्दाखेरि चाहिँ तपाईँको नेपालको हेर्दाखेरि चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ हैन, काठमाडौँमा छ, त्यसपछि गएर ग्रान्डीमा छ हैन। यिनी हस्पिटलहरू छन्, हेर्न सक्नु तपाईँलाई म सर देखाइदिन्छु यहाँ हेर्नुहोस् हैन, यिनी हस्पिटलहरू छन्, पोखरामा छ, दमकमा छ हैन। सर्व पढ्नलाई चाहिँ फुर्सद लामो हुन्छ भिडियो, म तपाईँहरू आफै पढ्नुहोस् हैन, तपाईँहरू आफै यो होम पेज हेरेर पढ्न पनि सक्नुहुन्छ अथवा तपाईँले मैले यहाँ देखाइदिइरहेको छु यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो नै थियो आजको भिडियो। तपाईँहरू कतिलाई यो एकदमै युजफुल हुन्छ जस्तो लाग्यो, धेरैले सोध्नु भएको छ र मैले यो भिडियो बनाएको है। ल आजको लागि यति नै। तपाईँहरूलाई अरू कस्तो किसिमको भिडियो चाहिएको छ कमेन्टमा कमेन्ट गर्नुहोला, म सकभर फुर्सद निकालेर तपाईँहरूलाई भिडियो बनाएर सकभर बुझाउने कोसिस गर्छु। नमस्कार।